हामीले आफै श्रम गर्नुपर्छ है। अरूको आशमा बसेर देश कहिल्यै बन्दैन। हामीले देश बनाउनको लागि स्वयं पाखुरा चलाउनुपर्छ। त्यसैले यो पार्टी निर्माण भएको है। हाम्रो देश, हाम्रो यो माटोलाई जसले माया गर्छ नि, त्यसले यो पार्टीलाई सरकारको नेतृत्वमा लान्छ। यदि जसले यो देशको माटोलाई माया गर्दैन, उसले यो माटो पार्टीलाई, यो श्रम संस्कृति पार्टीलाई अघि बढ्न दिँदैन। त्यसैले हामीले यो श्रम संस्कृति पार्टीलाई अगाडि राखेर, अग्रपन्थीमा राखेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि देशको विकास सम्भव छ। किन भन्नुहुन्छ भने म अझसम्म मैले कुनै पनि नेतालाई भोट, कुनै पनि पार्टीलाई भोट दिएको छैन। किन भन्नुहुन्छ भने यी चोर दलालहरूले आजसम्म देश लुटेर खाएका छन्। देशको विकास कहिले भयो? आज हाम्रो थाहा छ तपाईँलाई, हाम्रो देश कसैको गुलाम रहेको थियो? रहेको थिएन। तर आज हाम्रो युवाहरू विदेशमा गएर, खाडी मुलुकमा गएर भाँडा माझिरहेका छन्। यो के का कारणले हो? भ्रष्टाचारको कारणले हो। आज यो भ्रष्टाचारलाई नियन्त्रण, भ्रष्टाचारलाई सघाप पार्नको लागि यो श्रम संस्कृति पार्टी आएको छ। म के भन्न चाहन्छु भन्दा तमाम नेपालीहरूलाई, हामीले देश विकास गर्नको लागि आफ्नै पाखुरा चलाउनुपर्छ, न कि अरूको आशमा बसेर, यी भ्रष्टाचारी बुढाखाडा नेताको आशमा बसेर हाम्रो केही हुनेवाला छैन। हामीले यदि हाम्रो देशको भावी पुस्ताको लागि हाम्रो देश बनाउनु छ भने हामीले आफै यो हात पाखुरा चलाउनुपर्छ, तब मात्र देशको विकास सम्भव छ। नभए हाम्रो देशको विकास सम्भव छैन। यी बुढाखाडाले आफ्नो भुँडी मात्र भर्छन्, आफ्नो पार्टीका झोले कार्यकर्ताहरू मात्र पाल्छन्, न कि देशको विकास गर्छन्। हिजो करोडौँ करोडौँ अर्बौँ भ्रष्टाचार गर्ने पाखण्डी दलालहरूले आज देश कहाँ अवस्था, कुन अवस्था पुर्याए तपाईँहरूलाई थाहा नै होला। आज हाम्रो देश आज रोइरहेको छ। हाम्रो देश आज धुरु धुरु रोइरहेको छ। खुनको आँसु हाम्रो माटोमा झरेको छ। यो खुनको आँसु हामीले हाम्रो नेपाल मातृभूमिलाई अब रुवाउन हुँदैन। हामीले हाम्रो मातृभूमिलाई हँसाउनको लागि हामीले आफै श्रम गरेर देशको विकास गर्न जरुरी छ। थाहा छ तपाईँलाई, आज हामी विदेशीको गुलाम बन्न पुगेका छौँ। हाम्रा दाजुभाइहरू विदेशीको गुलाम रहेका छन्। किन भन्नुहुन्छ भने हाम्रो देशका नागरिकहरू, हाम्रा देशका हिरा युवाहरू विदेशमा गएर भाँडा माझ्न बाध्य भएका छन्। के कारणले थाहा छ तपाईँलाई? यी पार्टीका झोले कार्यकर्ता, यी नेताका कारणले हो। यी भ्रष्टाचारी नेताका कारणले आज हाम्रो देशमा उद्योग छैन, कल कारखाना छैन, सबै बेचेर खाए। कसले खाए थाहा छ? यी चोर भ्रष्ट नेताहरूले खाए। त्यसैले हामीले यिनीहरूलाई पाखा लगाउनको लागि हाम्रो श्रम संस्कृति पार्टी आएको छ। तपाईँहरूले आफ्नो देश मातृभूमिको माया छ भने यो श्रम संस्कृति पार्टीलाई अगाडि बढाउनै पर्छ। किन भन्नुहुन्छ भने, किनभने हाम्रो देश विकास सम्भव छ त हामीले आफै गर्नुपर्छ, न कि यी दलालहरूले विदेशबाट अर्बौँ खर्बौँ ऋण ल्याएर आज हामीलाई कङ्गाल बनाएका छन्। हो कि नै? अर्बौँ अर्बौँ विकासको नाममा अर्बौँ बजेट देशभित्र आउँछन् अनि आफूले आधी अर्ब झ्वाम पार्छन्। अनि हाम्रो देश, हामीले आज एउटा बच्चा जन्मिन नपाउँदै एउटा ऋणको भारी बोकेर जन्मेको छ। थाहा छ कि नै तपाईँहरूलाई? कसको कारणले थाहा छ? यही झोलेहरूको कारणले गर्दा हो। यही झोलेहरूले आफ्नो मालिकले गल्ती गरे पनि त्यो गल्ती देख्दैनन्, भ्रष्टाचार गरे पनि त्यो गल्ती देख्दैनन्। अनि के हुन्छ थाहा छ? देश अधोगतितिर जान्छ। हामीले मुलुकलाई विकास गर्नको लागि हामीले आफ्नै पाखुरा चलाउनु आवश्यक छ। अनि अहिलेको यो सरकार जुन छ नि, यो जेन्जी आन्दोलनमा बनेको सरकार होइन, यो भ्रष्ट, यो आइएनजिओ एनजिओको उसमा बनेको सरकार हो। यो टिस्कट भन्ने कतिलाई थाहा छ? थाहा छ तपाईँहरूलाई? कसैले पनि नचलाउने टिस्कटबाट भोटिङ गरेर सुशीला आमा, बुढी आमालाई लगेर प्रधानमन्त्रीमा राखे अनि भ्रष्टाचारीलाई समाउन छोडेर जेन्जीलाई समाउँदै हिँडेका छन्। थाहा छ कि नै? त्यो भकभके, तपाईँले त्यो भकभकेको घरमा पैसा चलेको गोगल देख्नुभयो? सबैले देख्नुभयो नि? त्यो भकभकेको घरमा पैसा चलेको सबैले देखेको छ, क्यामेरामा छपछप्ती छ। त्यो भकभकेलाई समात्न के को आइतबार लाग्यो? हँ, सक्दैन कि नै? त्यसैले हामीले देशको विकास गर्नको लागि यी भ्रष्टाचारी दलालहरूलाई जेलमा थुनेर हामीले आफ्नै देशमा रोजगार दिलाएर उद्योग कल कारखाना खोलेर हाम्रो देश विकास सम्भव छ। हाम्रा बालबालिकाहरूलाई विद्यालयमा श्रम एउटा हामीले मोबाइल, तपाईँहरूलाई थाहा होला, तपाईँहरूको हातमा, सबैको हातमा मोबाइल छ। कति कति वर्षमा फेर्नुहुन्छ तपाईँहरूले? यदि त्यो मोबाइल हाम्रै देशमा बन्यो भने के हुन्छ थाहा छ? हाम्रो देशको विकास हुन सम्भव छ। हामीले हरेक प्रयोग गर्ने कुराहरू, सामग्रीहरू, जुत्ता, कपडा, लत्ता कपडा आदि इत्यादि हाम्रै देशमा विकास भयो भने हाम्रो देशको पैसा बाहिर जाँदैन। त्यसैले हाम्रो देशको विकास गर्नको लागि आफ्नो श्रमलाई महत्त्वपूर्ण दिएर हामी अगाडि बढ्यौँ भने हाम्रो देशको विकास सम्भव छ। र हामीले आजदेखि प्रतिज्ञा गर्नुपर्छ, हामीले यो देशको माटोलाई छोएर प्रतिज्ञा गर्नुपर्छ कि हाम्रो देश हामी आफैले बनाउँछौँ भनेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि एक दिन हामीले देश विकास गर्न सक्षम हुनेछौँ। जय देश, जय नेपाल।